हेलो, दिगो विकास प्रयोग कसले पहिलो पटक गरेका थिए? क बार्बरा वार्ड, क नर्वेका प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड, ग गिरिजाप्रसाद कोइराला, घ जर्ज डब्लु बुस। यसको सही उत्तर हो क बार्बरा वार्ड। बार्बरा वार्ड एक प्रसिद्ध ब्रिटिस अर्थशास्त्री, पत्रकार र विकासविद थिइन्, जसले पर्यावरणीय संरक्षण र दिगो विकास, सस्टेनेबल डेभलपमेन्टको अवधारणा अगाडि ल्याउने प्रारम्भिक चरणमा महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। उनले अन्ली वान अर्थ 1972 नामक पुस्तकमा वातावरणीय सङ्कट र विकासको सन्तुलनबारे लेखेकी थिइन्, जुन संयुक्त राष्ट्रसङ्घको पहिलो अर्थ समिट स्टकहोल्म कन्फरेन्स 1972सँग सम्बन्धित थियो। उनी दिगो विकासको अग्रदूत मानिन्छन्, यद्यपि सस्टेनेबल डेभलपमेन्ट भन्ने शब्द आफै उनले प्रयोग गरेकी थिएनन्। बार्बरा वार्डले पर्यावरणीय र सामाजिक न्याय मिलाएर विकास गरिनुपर्ने आवश्यकतामाथि जोड दिएकी थिइन्। त्यसैले उनलाई दिगो विकासको प्रारम्भिक विचारधाराकर्मी, पायनियर थिङ्कर मानिन्छ। तर दिगो विकास शब्दको परिभाषा भने पछि गएर ग्रो हार्लेम ब्रुटल्यान्ड, जो चाहिँ नर्वेका प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ 1987मा औपचारिक रूपमा प्रस्तुत गरेको हो। बार्बरा वार्डले चाहिँ यसलाई पर्यावरणीय र सामाजिक न्याय मिलाएर विकास गरिनुपर्ने आवश्यकतामा जोड दिएकी थिइन् र यसैलाई परिभाषित चाहिँ कसले गरेका रहेछन् त? ग्रो हार्लेम ब्रुटल्यान्डले सन् 1987मा, जो चाहिँ नर्वेका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो दिगो विकास सम्बन्धी 1983मा 38औं महासभाको चाहिँ उहाँले अध्यक्षता पनि गर्नुभएको थियो र सन् 1987मा युएनको 42औं महासभामा उहाँले प्रतिवेदन पेश गर्नुभएको थियो र यसै प्रतिवेदनमा चाहिँ यो शब्दको चाहिँ परिभाषित गरिएको हो। दिगो विकास प्रयोग कसले पहिलोपटक गरेका थिए? तसर्थ यसको पहिलोपटक प्रयोग गर्ने बार्बरा वार्डलाई नै मानिन्छ। उहाँले यसलाई के भन्नुभएको थियो त? पर्यावरणीय संरक्षण, दिगो विकास, पर्यावरणीय र सामाजिक न्याय भनेर उहाँ चाहिँ भन्नुभएको थियो। Thanks for watching. Let us know. Bye bye. See you again.